शाहका सुपुत्रका रूपमा काठमाडौँमा जन्मनुभएका यहाँले Sir J J School of Arts, Mumbai, भारतबाट विक्रम सम्वत 2023मा स्नातक तह उत्तीर्ण गर्नुभएको छ। विक्रम सम्वत 2025मै चित्रकलाको प्रथम प्रदर्शनी गर्नुभएका यहाँले त्यस यता बीसौँ पटकभन्दा बढी यहाँका छानिएका चित्रकला स्वदेशका साथै भारत, बङ्गलादेश, पाकिस्तान, जापान, अमेरिका, रुस, दक्षिण कोरिया, अस्ट्रेलिया आदि देशहरूमा सफल प्रदर्शन गर्नुभई कला क्षेत्रमा यहाँले गर्नुभएको योगदान स्तुत्य छ। यहाँद्वारा सृजित चित्रकलाहरू नेपाल, भारत, अमेरिका, जापान, बेलायत लगायतका विश्व प्रसिद्ध कला सङ्ग्रहालयहरूमा सङ्ग्रहित हुनु नेपालकै गौरवको विषय हो। यहाँद्वारा शिक्षित थुप्रै नेपाली कलाकारहरूले विशिष्ट कला साधकका रूपमा ख्याति आर्जन गर्नुले कला क्षेत्रमा यहाँको समर्पण अझ स्मरणीय र वन्दनीय बन्न पुगेको छ। ललित कला क्याम्पस, त्रिभुवन विश्वविद्यालय, सिर्जना कलेज अफ फाइन आर्ट्स, नेपाल प्रज्ञा प्रतिष्ठान, नाफा लगायतका दर्जनौँ संस्थामा आबद्ध रहनुभई प्राध्यापन, प्रशासन र 6 दशक लामो कला साधनाका माध्यमबाट चित्रकलाको संरक्षण र उन्नयनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यहाँद्वारा सृजित कला मार्फत नेपाललाई अन्तर्राष्ट्रिय जगतमा पुर्याउन गर्नुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै आदर्श कलागुरु यहाँलाई भीमदर्शन रोका आदर्श गुरु सम्मान 2081 रु 50,001 सहित समर्पण गरिएको छ। यहाँको सुस्वास्थ्य सहितको सुदीर्घ जीवनका निम्ति हार्दिक कामना गर्दछौँ। रोचक घिमिरे, साहित्यकार तथा साहित्यिक पत्रकार, प्रमुख अतिथि जयदेव कृष्ण श्रेष्ठ अध्यक्ष, यादव भट्टराई सचिव, 2081 चैत्र 2 गते शनिबार, काठमाडौँ। यो समर्पण गर्नुहुन म प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्छु। यसै गरी विशेषतः यस संस्थाद्वारा सञ्चालित ज्येष्ठ नागरिकहरूलाई मनोरञ्जन, योग, ध्यान, भजन कीर्तन, नाचगान, स्वास्थ्य परीक्षण, औषधोपचार लगायतका सेवा र सहयोग मार्फत समाजका अनुज पुस्ताका लागि समेत प्रेरणादायी क्रियाकलापका साथै विविध विविध कार्यक्रमका माध्यमबाट ज्येष्ठ नागरिकलाई सम्मान गर्ने जस्ता अति महत्त्वपूर्ण र विशिष्ट कार्यको उच्च प्रशंसा गर्दै यस संस्थालाई भीमदर्शन रोका आदर्श समाजसेवा सम्मान 2081 रु 50,001 सहित समर्पण गरिएको छ। संस्थाको उत्तरोत्तर प्रगतिका निम्ति हार्दिक कामना गर्छौँ। यो सम्मान ग्रहण गर्नुहुन म संस्थाका वरिष्ठ सदस्य श्री विष्णु सिलवालज्यूलाई।
कार्य उहाँहरूले चाहिँ नि कार्यको मूल्याङ्कन गरिदिनु भयो। हामीलाई शशि विक्रमज्यू शाहज्यूसँगै चाहिँ सम्मानित हुने जुन सौभाग्य दिनुभयो, त्यसको लागि म हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। र यसै गरेर तपाईँहरूले भविष्यमा पनि समाजमा उत्कृष्ट काम गर्ने व्यक्ति समाजहरूलाई सम्मान गर्दै जानुहोस्, ताकि समाजले पनि बुझोस् कि देशमा तपाईँहरू जस्ता सुयोग्य व्यक्तिहरू पनि हुनुहुन्छ। तपाईँहरूको लागि त्यसमा शुभकामना टक्र्याउँछु।
हार्दिक आभार व्यक्त गर्छु। सहारा ज्येष्ठ नागरिक समाजका वरिष्ठ सदस्य विष्णु सिलवालज्यू। ती बाबाआमाहरूलाई म सम्झिरहेको छु। देशको स्वाभिमान र शानभन्दा ठुलो अरू के छ देखाऊ, देशको स्वाभिमान र शानभन्दा ठुलो अरू के छ देखाऊ, महत्वाकांक्षालाई छेक्ने बाँधभन्दा ठुलो अरू के छ देखाऊ, देशको स्वाभिमान र शानभन्दा ठुलो अरू के छ देखाऊ, महत्वाकांक्षालाई छेक्ने बाँधभन्दा ठुलो अरू के छ देखाऊ, आलिशान महल र वैभवको शान क्षणिक लाग्छ मलाई, आलिशान महल र वैभवको शान क्षणिक लाग्छ मलाई, आमाको काख र बुवाको काखभन्दा ठुलो अरू के छ देखाऊ, आमाको काख र बुवाको काखभन्दा ठुलो अरू के छ देखाऊ। म यति बेला यी तमाम समाजका बुवा आमाहरूप्रति हार्दिक श्रद्धाले शिरनत हुन्छु। हामी यति बेला त्यस्ता व्यक्तित्वलाई हामीले सम्मान गर्न पायौँ। केट मोडर्न आर्ट ग्यालरी बेलायतको विश्व प्रसिद्ध, जहाँ एकमात्र नेपाली कलाकारका कला चित्रहरू सङ्ग्रहित छन्।
यो हाम्रा लागि एउटा गौरवको विषय हो। त्यस कारणले अघि दिपेन्द्रले भने जस्तै उहाँलाई, यहाँहरूलाई सम्मान गरेर यो भीमदर्शन रोका स्मृति कोष आफै सम्मानित भएको छ। हामीले निर्धक्क शिर ठाडो पारेर हामीले एउटा पुण्य कर्म गरेका छौँ, एउटा सत्कर्म गरेका छौँ भनेर शिर ठाडो पार्न सक्ने त्यो हैसियत हामीले राख्यौँ भन्ने त्यो गर्वबोध पनि यति बेला मलाई भइरहेको छ, सम्भवतः साथीहरूलाई पनि भइरहेको छ। म यति बेला त्यस्ता महान कला साधक शशि विक्रम शाहज्यूलाई आफ्नो मन्तव्यका निम्ति हार्दिक अनुरोध गर्छु।
धन्यवाद। अब विशेष गरी यो संस्थाका अध्यक्ष हाम्रो जयदेवजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको टिम सबैलाई पनि उत्तिकै म दिलैदेखि धन्यवाद दिन चाहन्छु।
संयोग जुटेको छ र यस बिचमा शशि शाहज्यूकामा केही साथीहरू जानुभएछ। भेट्दाखेरि उहाँले त्यो खुसी भएर भीमदर्शन रोका स्मृति कोषले हामीलाई चाहिँ सम्मान गर्दैछ भनेर त्यो खुसी, उहाँको खुसी हामीले यो कार्यक्रम अघि पनि हामीले प्राप्त गरिसकेका थियौँ। हामी धन्य भएका छौँ। कार्यक्रमको हामी लगभग उत्तरार्धतिर आइसकेका छौँ। धेरै लामा मन्तव्यहरू पनि छैनन्। म यति बेला नेपाल मुक्तक प्रतिष्ठानका अध्यक्ष, जसले मुक्तकमै आफ्नो एउटा एक ध्येय बनाएर उहाँले अगाडि बढिरहनु भएको छ, एउटा सफल व्यवसायी पनि हुनुहुन्छ। त्योभन्दा बढी अहिले भीमदर्शन रोकाको नाउँमा एउटा मुक्तकको पुरस्कार स्थापित गर्नुभएको छ, स्थापना गर्नुभएको छ। त्यस्ता व्यक्तित्व नेपाल मुक्तक प्रतिष्ठानको अध्यक्ष आदरणीय रामकाजी कोलीज्यूलाई आफ्नो मन्तव्यका लागि म हार्दिक अनुरोध गर्छु।
आजका यो गरिमामय कार्यक्रमका सभापति रूपक राज राजवंशीज्यू, प्रमुख अतिथि वरिष्ठ साहित्यकार रोचक घिमिरेज्यू, पुरस्कृत हुनुहुने स्वनामधन्य वरिष्ठ कलागुरु शशि विक्रम शाहज्यू, त्यस्तै सहारा ज्येष्ठ नागरिकका प्रतिनिधिज्यू, भीमदर्शन रोका स्मृति परिवारका सम्पूर्ण सदस्यज्यूहरू, सिद्धार्थ वनस्थली परिवारका सदस्यज्यूहरू एवं मञ्चाभिमुख र मञ्चासीन सम्पूर्णमा सम्बोधन यथोचित। आज जुन सन्दर्भ छ, एउटा आदर्श गुरुको आदर्श चेलाहरूबाट जुन कार्यक्रम यो भएको छ, यो उदाहरणीय हो हाम्रो समाजको लागि। र यस्तो एउटा भावनात्मक अर्थमा र उसमा चाहिँ कार्यक्रममा भाग लिन, योमा सरिक हुन पाउँदा मलाई गौरव महसुस भएको छ। अन्तमा र यो जुन किसिमको यो सराहनीय कार्य यो संस्थाले गरेको छ, यो चाहिँ सधैँ अनवरत रहोस्, उत्तरोत्तर संस्थाको प्रगति होस्, यिनै कामनाहरू राख्दै म यहाँबाट ओझेल हुन्छु। धन्यवाद।
म उहाँको यो सारगर्भित मन्तव्यका लागि हार्दिक आभार व्यक्त गर्छु। यस्ता व्यक्तित्व हामीले अध्यक्षका रूपमा पाएका छौँ। जयदेव कृष्ण श्रेष्ठज्यूलाई आफ्नो मन्तव्यका लागि म हार्दिक अनुरोध गर्छु।
सभापतिज्यू, रूपक दाइ, आजका प्रमुख अतिथि मेरा पनि गुरु, श्रद्धेय गुरुवर शशि विक्रम शाह, आजको पुरस्कृत व्यक्तित्व र प्रमुख अतिथि अति श्रद्धेय रोचक घिमिरेज्यू र कृष्ण मानन्धर गुरुजी, राम कोनीज्यू, हाम्रो पनौतीबाट पाल्नुभएको दाइ। मैले खास आज म बोल्नु पर्दैन होला भन्ठान्थेँ, म बिरामी मान्छे, म त चुप लाएर बस्नु त होला भनेर आएको, केही पनि तयारी पनि केही पनि छैन। र यहाँ उपस्थित सबैलाई धेरै धेरै धन्यवाद। उहाँ त्यति सज्जन, त्यति अब आँखामा राखे पनि नबिझाउने भन्ने टाइपको उहाँ चाहिँ साह्रै आदरणीय यो चित्रकला जगतमा त एकजना मात्र अहिले हुनुहुन्छ जस्तो लाग्छ उहाँ जस्तो व्यक्तित्व। म चाहिँ, मलाई अर्को एउटा कस्तो के छ भने म पनि चित्रकलाको विद्यार्थी हो।
तर मैले राम्रोसित चित्रकला चाहिँ पढिनँ, तर उहाँको कक्षामा पढ्न नपाएको चाहिँ म साह्रै पस्तो छु। कस्तो उहाँ एउटा जीवनमा कस्तो उहाँको कक्षामा कहिले पनि बस्न पाइनँ। बरु म कृष्ण मानव सरको कक्षामा चाहिँ बसेँ म अलिकति, र उहाँ पनि भयङ्कर राम्रो पढाउने। मैले दुई तिनवटा क्लास बसे पनि उहाँले यस्तो टेक्निकहरू चित्रकलाको सिकाएको चाहिँ म अहिलेसम्म पनि त्यो प्रयोग गर्छु कि ओहो यस्तो पो रहेछ भनेर। कृष्ण मानव सर आज आउनुभयो, सायद उहाँ आज नआउने नआउने जस्तो कुरा गर्ने भएको थियो। म होइन सर, हजुरले जसरी पनि आउनुपर्छ भने। अरू अब पनौतीका अब ज्येष्ठ नागरिक त्यो उहाँहरूको संस्थालाई पनि बधाई छ। हाम्रो गुरुजी सही शाहलाई पनि बधाई छ। आज साथीहरू पनि यहाँ धेरै छ। अनि म यहाँ साथी सिद्धार्थ बनारसको साथीहरू, अरू मेरो चित्रकला साथीहरूलाई पनि केही समय कार्यक्रम सकेर पनि केही समय बसिदिनु हुन, केही भलासो कोसारी गर्नलाई बसिदिनु हुनलाई अनुरोध गर्दै म यति भन्दै म बिदा हुन्छु। धन्यवाद।
हार्दिक आभार व्यक्त गर्छु कोषको अध्यक्ष जयदेव कृष्ण श्रेष्ठज्यू। पहिलो तलामा शशि विक्रम शाहज्यूको पेन्टिङ छ त्यहाँ, यहाँहरूले जाने बेलामा त्यो अवलोकन गरेर जान सक्नुहुन्छ। क्रममा आफ्नो प्रमुख अतिथि मन्तव्यका लागि आदरणीय रोचक घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्छु।
भीमदर्शन रोका स्मृति समारोहद्वारा आयोजित यस कार्यक्रमका सभाध्यक्ष राजवंशीज्यू, आज पुरस्कृत हुनुभएका वरिष्ठ कलाकार र मेरा सम्मान्य मित्र शशि शाहज्यू र आज पुरस्कृत भएको संस्था सहारा ज्येष्ठ नागरिक समाजका प्रतिनिधि सिलवालज्यू र जयदेव कृष्ण श्रेष्ठज्यू र रामकाजी कोलीज्यू, कृष्ण मानन्दज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्यानुरागी र कलाप्रेमी व्यक्तित्वहरू, यहाँहरूमा मेरो हार्दिक अभिवादन। सर्वप्रथम आज जसको स्मृतिमा यो सभा आयोजना गरिएको छ, उहाँ भीमदर्शन रोकाजीको बारेमा नै केही भन्नु सान्दर्भिक होला कि जस्तो लाग्यो मलाई। अब यसरी उहाँले आफ्नो विद्यार्थी कालमा नै आफ्नो त्यस्तो दक्षता कला क्षेत्रमा देखाइसक्नु भएको, त्यो भुइँ बिरुवाको चिल्लो पात भनेको जस्तै उहाँले त्यही बेलामा नै कला दक्षता प्राप्त गरिसक्नु भएको थियो। उहाँले सुरुमा चाहिँ विविध विषयका चित्रहरू बनाउने गर्नुभएको थियो, तर पछि आएर उहाँ घोडामा नै एकत्रित हुनुभयो र घोडा विषयका नै घोडाकै विभिन्न गतिविधि भएका चित्रहरू उहाँले बनाउन गर्नुभएको छ र उहाँ विश्वमा नै ख्याति कमाएका नेपाली कलाकारमध्ये एक उहाँ हो। अर्को एकजना हुनुहुन्थ्यो, उहाँ दिवंगत भइसक्नुभयो, मनोज बाबु मिश्र। र त्यस्तै शशि शाहजी पनि विश्वविख्यात नेपाली कलाकारमा गनिनुहुन्छ। अघि पूर्व वक्ताकालले भन्नुभयो लन्डनको त्यो आर्ट ग्यालरीमा उहाँको मात्रै चित्र राखिएको छ। अब यो चाहिँ धेरै गौरवको कुरा हो। र उहाँले कला विषयमा धेरै कालसम्म अध्ययन गर्नुभयो। त्यो उसमा ललित कला विद्यालयमा पढाउनुभयो र त्यसपछि सृजना आर्ट ग्यालरीमा पनि उहाँले कला सम्बन्धी अध्यापन गर्नुभयो र धेरै चेलाहरू बनाउनु भएको छ उहाँले र कला शिक्षणमा पनि उहाँको महत्त्वपूर्ण योगदान रहेको छ। उहाँ प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ पनि नियुक्त हुनुभएको हो र त्यो बेला पनि उहाँले प्रज्ञा प्रतिष्ठानमा रहेर कलामा आफ्नो योगदान दिनुभएको छ। यो अविस्मरणीय छ। र उहाँको अर्को एउटा विशेषता कलाकारितामा के छ भने उहाँ व्यङ्ग्य चित्र पनि लेख्नुहुन्छ। त्यो व्यङ्ग्य चित्रमा त्यो नेपालका प्राथमिक त्यो व्यङ्ग्य चित्रकारहरूमा उहाँको पनि नाम आउँछ। उहाँकै काका हो क्यारे गोवर्धन विक्रम शाह, उहाँ त पहिलो व्यङ्ग्य चित्रकार नै हुनुभयो। र त्यसपछि उहाँ सँगसँगै शशीजीले पनि व्यङ्ग्य चित्रहरू बनाउनु भएको छ। र उहाँले व्यक्तिगत रूपमा मलाई अर्थात् मेरो रचना पत्रिकामा नियमित रूपले व्यङ्ग्य चित्रहरू लेखेर दिने गर्नुभएको छ। मैले त्यो प्रकाशित गर्ने गरेको छु सधैँ।
त्यो पाठकहरूको रुचिको पहिलो विषय नै त्यही हुन्छ। त्यो अन्तिम ब्याक पेजमा चाहिँ उहाँको त्यो व्यङ्ग्यचित्र छापिन्छ। जसले पनि त्यो पत्रिका निस्कने बित्तिकै पछाडि उहाँकै त्यो व्यङ्ग्यचित्र हेर्छन्। र यो उहाँले करिब मलाई लाग्छ 4 दशक भयो होला नियमित रूपले रचनामा उहाँले त्यसरी व्यङ्ग्यचित्र दिएर रचनाप्रति ठुलो सद्भाव व्यक्त गर्ने गर्नुभएको छ। त्यस निम्ति उहाँलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। आफ्नो यो सृजनात्मकता चाहिँ कला क्षेत्रमा देखाइरहनु भएको छ, निरन्तर कला साधना गरिरहनु भएको छ। र फेरि अर्को एउटा मलाई खुसी लाग्ने कुरो चाहिँ के भने उहाँको उत्तराधिकारित्व चाहिँ कृतिले लिएकी छन् अहिले। कृति पनि कला क्षेत्रमा सक्रिय भएर लागेकी छन्। उनले अब एक्जिबिसन पनि आफ्नो गरिसकिन्। यो कृतिलाई पनि बुवाको पिँडो थामेकोमा म हार्दिक धन्यवाद दिन्छु। र बुवालाई बुवाको पिँडो मात्रै थाम्ने होइन कि यो बुवालाई चाहिँ कृतिले पछि जित्नै पर्छ भन्ने मलाई लाग्दछ। किनभने अब हाम्रो संस्कृतमा चाहिँ के छ भने एउटा सूक्ति, पुत्रात इच्छेत पराभयम, पुत्र सन्तानहरूबाट बाउले चाहिँ पराजयको आशा गर्छ अरे, सन्तानले चाहिँ मलाई हराओस् भन्ने आशा त्यो पिताहरूको हुन्छ, अभिभावकहरूको हुन्छ। त्यस हुनाले कृतिले पनि यो कुरालाई ध्यान दिउन् र आफ्नो यो निरन्तरता जारी राखुन् र तिनीलाई पनि हार्दिक शुभकामना छ। र यिनै भनाइसहित आज मलाई यो प्रमुख आतिथ्य दिएकोमा यो आयोजक संस्थालाई र विशेषतः हाम्रो जयदेवजीलाई हार्दिक धन्यवाद दिन्छु। यो अवसर मैले पाएँ, शशि शाह जस्ता व्यक्तित्वलाई मैले सम्मान गर्न पाएँ, म ज्यादै नै प्रसन्न छु। यस निम्ति फेरि पनि हार्दिक धन्यवाद। यिनै भनाइसहित म आफ्नो मन्तव्यलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
विशिष्ट समारोहका प्रमुख अतिथि रोचक घिमिरेज्यूप्रति म हार्दिक आभार व्यक्त गर्छु। म भीमदर्शन रोका स्मृति कोषको कार्य समितिलाई परिचित गराउने धृष्टता गर्दछु। यसका अध्यक्ष जयदेव कृष्ण श्रेष्ठ हुनुहुन्छ। यसै गरी उपाध्यक्षमा इन्जिनियर दिपेन्द्रनाथ शर्मा हुनुहुन्छ। सचिव म यादव भट्टराई यहाँ उपस्थित छु। यसै गरी कोषाध्यक्ष अनिलमान महर्जन हुनुहुन्छ। यसै गरी सदस्यहरूमा इन्जिनियर विजेन्द्र प्रशस्ति हुनुहुन्छ। यसै गरी इन्जिनियर राजाराम तण्डुकार हुनुहुन्छ र हेमन्त भट्टराई हुनुहुन्छ। मैले यो कार्य समितिलाई यसरी परिचित गराएँ। मन्तव्यले धन्यवाद ज्ञापनका निम्ति कोषाध्यक्ष अनिलमान महर्जनज्यूलाई म हार्दिक अनुरोध गर्छु र यसपछि हामी सभाध्यक्षज्यूको मन्तव्य सुन्नेछौँ।
धन्यवाद मित्र मित्र यादव भट्टराईज्यू। आजको यस भीमदर्शन रोका स्मृति समारोहका सभापति सिद्धार्थ वनस्थली इन्स्टिट्युटका आचार्य श्री रूपक राजवंशीज्यू, प्रमुख अतिथि श्रद्धेय साहित्यकार रोचक घिमिरेज्यू, आज सम्मानित हुनुहुने श्रद्धेय गुरुवर कलाकार श्री शशि विक्रम शाहज्यू, सम्मानित हुनुहुने समारोह सहारा ज्येष्ठ नागरिक समाज
ज्ञापनका निम्ति हार्दिक आभार व्यक्त गर्छु अनिलमान महर्जनज्यू। सभा समापनका लागि स्मरण गराउँदै म यादव भट्टराई यो भूमिका वाचन ओझेल पर्छु। नमस्कार।
धन्यवाद यादवजी। भीमदर्शन रोका स्मृति समारोहका प्रमुख अतिथि वरिष्ठ साहित्यिक पत्रकार, साहित्यकार तथा सिद्धार्थ वनस्थली इन्स्टिच्युटका आदरणीय अभिभावक श्रद्धेय रोचक घिमिरेज्यू, भीमदर्शन रोका स्मृति कोषका अध्यक्ष तथा सिद्धार्थ वनस्थली इन्स्टिच्युटका पूर्व विद्यार्थी जयदेव श्रेष्ठज्यू, नेपाल मुक्तक प्रतिष्ठानका अध्यक्ष तथा भीमदर्शन मुक्तक पुरस्कारका संस्थापक साहित्यकार रामकाजी कोनीज्यू, आज सम्मानित हुनुभएका आदर्श कलागुरु एवं वरिष्ठ कलाकार शशि विक्रम शाहज्यू, सहारा ज्येष्ठ नागरिक समाजका प्रतिनिधिज्यू, साथै भीमदर्शन रोकाज्यूप्रतिको श्रद्धा भावले यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साहित्यकार तथा सज्जन वृन्दहरू, सबैभन्दा पहिले म आज सम्मानित हुनुभएका शशि विक्रम शाहज्यू र सहारा ज्येष्ठ नागरिक समाजलाई हार्दिक बधाई ज्ञापन दिन चाहन्छु। अर्पण गर्दछु। अन्त्यमा फेरि पनि सम्मानित शशि विक्रम शाहज्यू र सहारा ज्येष्ठ नागरिक समाजलाई हार्दिक बधाई दिँदै मलाई कार्यक्रममा निमन्त्रण निमन्त्रणा गरी सभापतिका रूपमा आफ्ना कुरा राख्ने अवसरका निम्ति भीमदर्शन रोका स्मृति कोषका सबैलाई धन्यवाद दिन्छु। यो सभा यहीँ अन्त्य भएको जानकारी गराउँछु। धन्यवाद।